कान्तिपुर डायरीका साथमा म प्रतीक्षा। अविरल वर्षापछिको बाढ़ी तथा पहिरोले प्युठानमा 11 जनाको मृत्यु भएको छ। उत्तरी प्युठानको रजवारा र खवाङमा घर पहिरोले पुरिएर 4 जनाको घटनास्थलमा मृत्यु भएको छ। मध्यरातमा खसेको पहिरोले घर पुरिएर खवाङ 3 सुतलावाङमा स्थानीय अन्दाजी 67 वर्षीय दविले विक र उनका 17 वर्षीय नाति दीपक विकको मृत्यु भएको हो। रजवारा 3मा पहिरोमा पुरिएर 45 वर्षीय सुपारी मल्ल र उनका 10 वर्षीय छोरा मुकेशको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय प्युठानका प्रमुख डीएसपी रञ्जित सिंह राठौरले जानकारी दिनुभयो। यस्तै लुङ 6 बहानेमा पहिरोमा पुरिएर शिवबहादुर सुनारको मृत्यु भएको छ। माझगोट 9 स्थित कोडार खोलाले बगाउँदा सोही ठाउँकी अन्दाजी 40 वर्षीय जाली पुनको पनि मृत्यु भएको छ। यस्तै जिम्रो खोला किनारमा 5 जनाको बेवारिसे शव फेला परेको छ। यसैबीच घरमाथिबाट खसेको पहिरोले घर पुरिँदा लुङ 6 बहाने प्युठानमा 5 जना बेपत्ता भएका छन्। स्थानीय 45 वर्षीय सोभा रिजाल, सोही ठाउँको सिमलबुटाका 8 वर्षीय किरण थापा, बहाने बजारमा कोठा लिएर बस्ने खवाङ 7 की काली परियार, 12 वर्षीय सुशीला केसी र 40 वर्षीय रञ्जना केसी बेपत्ता भएको स्थानीय महेश थापाले बताए। खवाङको सुतलावाङकी 60 वर्षीय दोवन्ती विक पनि पहिरोमा पुरिएर बेपत्ता भएकी छन्। यस्तै अर्खा 6 दारे मेलामा एकै घरका 3 जना पहिरोमा पुरिएर बेपत्ता भएका छन्। 50 वर्षीय देवबहादुर बुढा, उनका 13 वर्षीय छोरी जमुना बुढा र 11 वर्षीय छोरा हिमाल बुढालाई पहिरोले पुरेको हो। यसैबीच फोप्ली 3 चारीवाङमा पहिरो जाँदा एकै गाउँमा 14 जना पुरिएर बेपत्ता भएका छन्। 3 घर पूर्ण रूपमा पहिरोले पुरिएको स्थानीयले बताएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले जारी गर्नुभएको बाधा अड्काउ फुकाउ आदेश व्यवस्थितका संसदबाट अनुमोदन भएको छ। प्रधानमन्त्री निर्वाचनका लागि बाटो खोल्न भन्दै मन्त्री परिषदको सिफारिशमा राष्ट्रपतिले जारी गरेको आदेशलाई संसदको आजको बैठकले बहुमतका आधारमा अनुमोदन गरेको हो। यसअघि संसद बैठकमा बोल्दै विपक्षी नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्रका सांसदले आदेश जारी हुनु गलत नजिर र परम्परा भएको भन्दै आलोचना गरेका थिए। कंग्रेसका अर्जुन नरसिंह केसीले राष्ट्रपतिलाई आदेश जारी गर्न लगाउने काम दुखद भएको भन्दै अल्पमतमा परेको सरकारले संविधानको बाधा अड्काउ फुकाउने अधिकार प्रयोग गर्न खोज्नुले सुखद बाटोमा लैजान नसक्ने बताउनुभयो। माओवादीका जनकराज जोशीले संविधानको धारा 298 आफैमा पर्याप्त भए पनि आदेश जारी गराइएको टिप्पणी गर्नुभयो। एमालेका कृष्ण भक्त पोखरेलले भने प्रधानमन्त्री चयनका लागि धारा 298 को व्यवस्था अस्पष्ट भएकाले बाधा अड्काउ फुकाउने आदेश जारी भएको बताउनुभयो। यसैबीच संसद बैठक साउन 17 गतेसम्मका लागि स्थगित गरिएको छ। उत्तर छिमेकी चीनले नेपालको आन्तरिक राजनीतिले दुई देशबीचको सम्बन्धमा कुनै असर नपुर्याउने स्पष्ट पारेको छ। केपी ओली नेतृत्वको सरकारको बहिर्गमनपछि विगतमा उत्तरी छिमेकीसँग भएका सन्धि सम्झौता कार्यान्वयनको विषयमा टिप्पणी भइरहेका बेला चिनिया विदेश मन्त्रालयले वक्तव्य जारी गर्दै नयाँ परिस्थितिमा आपसी सम्बन्ध प्रभावित नहुने बताएको हो। विदेश मन्त्रालयको वक्तव्यमा भनिएको छ, चीन र नेपालबीच प्रगाढ सम्बन्ध रहिआएको छ। आन्तरिक अवस्थामा परिवर्तन भए पनि दुई देशको सम्बन्ध र आपसी सहयोगमा परिवर्तन हुँदैन। चिनिया विदेश मन्त्रालयले नेपालका सबै राजनैतिक दलको सहमतिले राजनीतिक स्थिरता कायम हुने विश्वास समेत व्यक्त गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। स्थानीय तहको संख्या घटाएर 565मा झार्ने स्थानीय निकाय पुनर्संरचना आयोगको प्रस्ताव व्यावहारिक नभएको निष्कर्ष कंग्रेसका शीर्षस्थ नेताहरूले निकालेका छन्। सिंहदरबारस्थित संसदीय दलको कार्यालयमा बिहान बसेको शीर्षस्थ नेताको बैठकले गाविस र नगरपालिकाको संख्या एकैपटक घटाउँदा स्थानीयलाई सेवा प्रदान गर्न अप्ठ्यारो हुने भन्दै संख्यामा पुनर्विचार गर्न आयोगलाई आग्रह गरेको छ। स्थानीय निकायको निर्वाचन यथाशीघ्र गर्नुपर्ने अवस्था भएकाले त्यसअघि पुनर्संरचना आवश्यक भए पनि त्यसबारे अन्य दलसँग पनि छलफल गर्न आयोगलाई सुझाव दिने निर्णय बैठकले गरेको नेता बालकृष्ण खाँडले बताउनुभयो। पूर्व राष्ट्रपति रामवरण यादवले मधेसी दलहरूलाई साथै लिएर जान नसक्दा मुलुकमा अस्थिरता सृजना भएको बताउनु भएको छ। राजधानीमा आज आयोजित एक कार्यक्रममा पूर्व राष्ट्रपति यादवले संविधान निर्माणका क्रममा प्रमुख दललाई मधेसी दलहरूलाई समेटेर अघि बढ्न आग्रह गरे पनि उनीहरूलाई मनाउन नसकेको बताउनुभयो। मुलुकमा भएको विविधता अन्त्यका लागि सबै राजनैतिक दलहरू एकबद्ध हुनुपर्ने उहाँले उल्लेख गर्नुभयो। राजनैतिक अस्थिरताको अन्त्य गरी देशलाई समृद्धिको मार्गतर्फ अघि बढाउनु पर्नेमा उहाँको जोड़ थियो। हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौं। अहिलेलाई म प्रतीक्षा बिदा माग्छु। नमस्कार।